दर्शकवृन्द नमस्कार। एका बिहानै आयो नसोचेको खबर। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको होस चेत उडाउने खबर। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री गृहमन्त्री र सिडिओलाई कारवाही गर्ने तयारीमा सुशीला कार्की क्याबिनेट। दर्शकवृन्द, यता जेनजी आन्दोलनमा दमन गर्नेलाई कारबाहीको मागसहित सर्वोच्चमा एकै दिन परे 14वटा रिट कसको नाममा परे त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, सङ्घ संस्था र ट्रस्टको नाममा रहेको जग्गा बिक्री नगर्न काठमाडौँ प्रशासनको आग्रह। सांसद विघटन विरुद्ध सर्वोच्चमा दर्ता भए 10वटा मुद्दा। दर्शकवृन्द, जेनजीको नाममा सरकारी निकायमा आतङ्क, मूक दर्शक सरकार। निवासमा भेटिएको पैसाबारे देउबाले खोले मुख, एआईबाट बनाइएको भिडियो हो, छानबिनको माग। दर्शकवृन्द, नागरिकको छातीमा दागेको गोलीको जिम्मा राज्यले किन लिँदैन, आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, युद्धको पहिलो महिनामै विपिनको हत्या भएको इजरायली सेनाको दाबी। कहिलेकाहीँ चक्कर आउने समस्या छ, देउबाको भनाई। तीन नेताको म्युजिकल चेयर विरुद्ध रूपान्तरणको माग बलियो बन्दै। र दर्शकवृन्द, जेनजी सरकारप्रति भरोसा बढाइरहेको मन्त्री कुलमान घिसिङको भनाई। बझाङमा भूकम्पको धक्का महसुसबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भदौ 23मा जेनजी आन्दोलन दमन गर्नेले फौजदारी अनुसन्धान ल्याएर कारबाही गर्नुपर्ने मागसहित सर्वोच्च अदालतमा एकै दिन 14वटा रिट पेश भएका छन्। सर्वोच्चमा आएका 14वटा रिटमध्ये 10वटा संसद विघटन र अन्तरिम सरकार गठन असंवैधानिक भएको भन्दै रिट पेश भएका छन्। 4वटा रिट भने मौलिक हकसँग सम्बन्धित रहेको र रिट दर्ताबारे छलफल भइरहेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिएका छन्। युवराज पौडेलले पेश गरेको रिटमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिको निर्णय बदरका साथै जेनजी आन्दोलन दमन 4 जना प्रत्यक्ष संलग्न रहेको भनी उनीहरूमाथि कारबाहीको माग पनि रिटमा राखिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख महानिरीक्षक र काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई फौजदारी अनुसन्धान गर्न आदेशको माग रिटमा गरिएको छ। उक्त कार्य गर्न अवरोध सिर्जना गर्ने गरी नेपाल सरकार वा कुनै मन्त्रालयबाट निर्णय भएको रहेछ भने खुलाउन लगाई सो निर्णय बदर गर्न माग समेत गरिएको छ। यसै गरी दर्शकवृन्द, अधिवक्ता कीर्तिनाथ शर्माले राष्ट्रपतिद्वारा सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने निर्णय संविधान विपरीत भएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। उनले राष्ट्रपति र नवनियुक्त प्रधानमन्त्री दुवैको कदम असंवैधानिक भएको दावी गर्दै तत्काल अन्तरिम आदेशको माग समेत गरेका छन्। शर्माले राष्ट्रपति निर्णय र त्यसपछि प्रधानमन्त्रीद्वारा संसद विघटन गरिएको कदमलाई असंवैधानिक भन्दै बदर गर्न माग गरेका छन्। रिटमा राष्ट्रपति कदमले संविधानभन्दा बाहिरको अधिकार प्रयोग भएको भन्दै तत्काल अन्तरिम आदेश मार्फत कामचलाउ सरकार दीर्घकालीन निर्णयहरू लिन नपाउने व्यवस्था गर्नुपर्ने माग गरिएको छ। यो सँगै दर्शकवृन्द, एकै दिन 14वटा रिट सर्वोच्चमा परेका छन्। दर्शकवृन्द, यता निवर्तमान प्रधानमन्त्रीमाथि कारवाही गर्नुपर्ने माग राख्दै आवरण अनसन बस्दै आएका आछामका मदन बुढालाई गृहमन्त्री ओमप्रकाश अर्यालले अनसन तोड्न आग्रह गरेका छन्। बुढाले 3 बुँदे माग राख्दै अनसन बसेका हुन्, जससँग तेस्रो बुँदामा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री सिडिओमाथि आन्दोलन क्रममा गोली प्रहार गर्ने जिम्मेवारीमा रहेका व्यक्तिले निष्पक्ष छानबिन गरी कारवाही गर्नुपर्ने भनिएको छ। यसबारे गृहमन्त्री अर्यालले भने यो चाहिँ जारी परिसकेको छ। अर्यालले पीडितले न्यायका लागि जुन संयन्त्र रोज्छन्, जाँचबुझ आयोग वा नियमित फौजदारी प्रणाली त्यही अनुसार कानुन सम्मत कारवाही हुने बताएका छन्। उनले थपे, कानुन सम्मत रूपमा दर्ता हुनु पर्छ, दर्ता नहुने हो भने कारण खुलाउनुपर्छ र जिम्मेवारी लिनुपर्छ। न्यायको बाटो अवरोध गर्ने व्यक्तिले राज्यले चिन्नुपर्छ र उसले जिम्मेवारी लिनुपर्छ। इतिहासले पनि यसलाई मूल्याङ्कन गर्नेछ, उनको भनाइरहेको छ। यो सँगै दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सिडिओलाई कारवाही गर्ने तयारीमा सरकार लागिसकेको छ। अब यो हेर्न बाँकी छ यिनीहरूलाई कहिले पक्राउ हुन्छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालमा पछिल्लो जेनजी आन्दोलनपछि प्रमुख पुराना राजनीतिक पार्टीहरू नेतृत्व परिवर्तन र रूपान्तरण बहस जोरदार रूपमा उठेको छ। पछिल्लो समय विशेष गरी सामी सञ्जाल र सडकबाट केही वर्ष अघि नै 2019 सालको आम निर्वाचनको बेला नो not again लहरका साथीहरू स्वतन्त्र उम्मेद्वारले भोट हाल्ने लहर चलेको थियो। यसले नै नेपालका प्रमुख पुराना दलहरूले आफ्नो अस्तित्व र सान्दर्भिकतामाथि गम्भीर समीक्षामा घचघचाएको थियो, तर पनि दलहरूको गम्भीर रूपमा लिएनन्। हालैको जेनजी विद्रोहमा एक वितण्डपछि भने दलहरूभित्र युवा पुस्ताले दबाब बढाएका छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेसमा यो बहस सबैभन्दा बढी मुखरित र आक्रामक रूपमा देखिएको छ, किनकि यहाँ केन्द्रीय नेतृत्वका लागि खुल्ला प्रतिस्पर्धा अभ्यास छ। महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा लगायत दोस्रो पुस्ताका नेताहरूले पार्टीको नेतृत्व हस्तान्तरण, सभापति शेरबहादुर देउवाबाट नयाँ पुस्ताको माग सार्वजनिक रूपमै जोरदार रूपमा उठाइरहेका छन्। दर्शकवृन्द, गगन थापाले त प्रमुख तीन पार्टी काङ्ग्रेस, एमाले, माओवादी केन्द्रबाट क्रमशः शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई विदाई गर्नुपर्ने अपिल समेत गरिसकेका छन्। यसैगरी दर्शकवृन्द, यता जेनजी आन्दोलनबाटै सत्ताच्युत भएको नेकपा एमाले पनि भित्रभित्र नेतृत्व परिवर्तन रूपान्तरणको माग बलियो बनेको छ। यद्यपि अध्यक्ष केपी ओलीलाई खुल्ला चुनौती दिन सकिरहेका छन्। ओलीले चाहिँ आफूले सकुन्जेल एमाले नेतृत्व नछाड्ने बताइरहेका छन्। यसबारे आइतबार ओलीकै निवास सुरु भएको सचिवालय बैठकमा छलफल गरिने बताइएको थियो। दर्शकवृन्द, बैठकले पार्टीको 21औं राष्ट्रिय महाधिवेशन मङ्सिर 25 देखि 29 सम्म चितवन वा काठमाडौँ उपत्यकामा नै आयोजना गर्ने निर्णय गरेको छ। महाधिवेशन मार्फत नै नयाँ नेतृत्व चयन, राजनीतिक प्रतिवेदन पारित र सङ्गठन रणनीतिक निर्माण केन्द्रित हुने एमालेको तयारी छ। उता नेकपा माओवादी केन्द्रभित्र पनि नेतृत्व हस्तान्तरण माग बलियो बनेपछि प्रचण्ड विशेष महाधिवेशन तय गरिसकेका छन्। उनले अध्यक्ष पद त्यागेर महाधिवेशन आयोजक समितिको संयोजकको रूपमा काम गरिरहेका छन्। यद्यपि आगामी महाधिवेशनबाट पुनः आफै अध्यक्षमा आउँछन् या अर्को पुस्ताले अघि सार्छन्, यसबारे विभिन्न अनुमान भइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पछिल्लो समय जेनजीका नाममा विभिन्न संवैधानिक तथा सरकारी कार्यालय प्रमुख तथा कर्मचारीमाथि सुशासनको नाममा आतङ्कित बनाउने काम भइरहेको छ। जेनजी नामको एउटा समूहले विभिन्न सरकारी कार्यालयमा युट्युब सहितको टोली लिएर गैरकानुनी रूपमा सोधपुछ तथा हैरानी पार्दा सरकार भने मूक दर्शक बनेको देखिएको छ। जेनजी आन्दोलनका नेता भनिएका व्यक्ति सुदन गुरुङ आन्दोलन पश्चात बनेको सरकार कुनै हिसाबले सहयोगी भएका छैनन्, तर उनले केही दिन अगाडि कृषि तथा पशुपन्छी मन्त्रालयमा गएर कर्मचारीहरूलाई कृषि क्षेत्र विकासका बारेमा छलफल गर्दै एक ढङ्गले निर्देशन नै दिए, जुन भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। दर्शकवृन्द, त्यस्तै जेनजी आन्दोलनमा सुशीला कार्की प्रधानमन्त्री नियुक्ति हुने बेलामा सामूहिक रूपमा हात ठडाउन पुगेका अर्जुन साईको एउटा समूहले केही दिन यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयदेखि विभिन्न कार्यालयमा पुगेर कार्यालय प्रमुखहरूलाई थर्काउने काम गर्दै हिँडेका छन्। साई नेतृत्वकै समूहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा ज्ञापन पत्र बुझाएको थियो। अख्तियारमा ज्ञापन पत्र बुझाउन जाँदा अख्तियारका प्रमुख प्रेम कुमार राई नभेटिएपछि उनीहरूले कर्मचारीहरूले थर्काउने काम गरेका थिए। त्यस्तै सोही समूहले नेपाल वायु सेवा निगमको कार्यालय पुगेर कर्मचारी सङ्गठनको खारेजीसहित विभिन्न माग गरेका थिए। साथै उनीहरूले निगमको मूल ढोकामा निगम कार्यरत रहेका कर्मचारी युनियनले दीपावलीलाई लक्षित गरेर राखेका स्वागत ब्यानर पनि च्यात्ने काम गरेका थिए। सोमबार सोही साई नेतृत्वको नेपाल नागरिक उड्डयन प्राधिकरण कार्यालयमा पुगेर प्राधिकरण प्रमुख प्रदीप राज अधिकारीको राजीनामा माग्यो। प्राधिकरण भूमिका नै नबुझी साईले अधिकारीले विभिन्न आरोप समेत लगाएका थिए। सार्वजनिक क्षेत्रको मोरल डाउन, सरकार मूक दर्शक। दर्शकवृन्द, संविधान कानुन अनुसार सञ्चालनमा रहेका निकायहरू भएका अनियमिततामाथि अनुसन्धान गर्ने, कारवाही गर्ने लगायतका कामको लागि संवैधानिक तथा कानुनी व्यवस्था छ। तर जेनजी आन्दोलनको आधारमा बनेको सरकार निर्माण भएको एक महिनाका साथ बित्न समेत आवश्यक मन्त्रीमण्डल विस्तार समेत गर्न सकेको छैन। नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल वायुसेवा निगम, तालुकदार मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय प्रधानमन्त्री सुशीला कार्कीले नै सञ्चालन गर्दै आएकी छिन्। तर सोही मन्त्रालय मातहतका निकायमा जेनजी नामको केही समूह गएर कानुन विरोधी गतिविधि गर्दा उनले नजरअन्दाज गर्दै आएको देखिन्छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकारप्रति जनताको दृष्टि अझै पनि मिश्रित प्रकृतिको छ। आन्दोलनले पुराना राजनीतिक शक्तिहरूलाई किनारमा पुर्याएपछि देशले नयाँ राजनीतिक संस्कृतिको खोजी गरिरहेको छ। तर नयाँ सरकारका केही मन्त्रीहरू जन अपेक्षा अनुसार सक्रिय हुन नसक्दा जनतामा असन्तुष्टि बढ्ने हो कि भन्ने चिन्ता पनि सँगसँगै छँदैछ। यस्तो परिवेश भौतिक पूर्वाधार, ऊर्जा र सिँचाइ गरी तीन विकास मन्त्रालय सम्हालिरहेको मन्त्री कुलमान घिसिङ भने अपवाद बनेका छन्। उनी मात्र यस्ता मन्त्री हुन् जसले देखिने गरी परिणाममुखी काम गरेर सरकारप्रति जनताको भरोसा बढाइरहेका छन्। बाढी पहिरो, ऊर्जा सङ्कट जस्ता गम्भीर चुनौतीबीच पनि कुलमानको सक्रियताले सुशीला कार्की नेतृत्व अन्तरिम सरकारको साख जोगाएको छ। उनले सङ्कटका क्षणमा कार्यालयको आरामदायी कुर्सीमा बस्ने होइन, घटनास्थल पुगेर समाधान खोज्ने बानी कायम राखेका छन्। बुढी गण्डकी, मेलम्ची सिँचाइका नहरहरूदेखि पहाडी जलविद्युत आयोजनासम्म उनको दौड र निर्णयले मन्त्री परिषदले अस्तित्वलाई अर्थपूर्ण बनाएको छ। राज्य संयन्त्र दक्ष व्यवस्थापन पुग्दा कति ठूलो फरक पर्छ भन्ने प्रमाण पनि स्वयं कुलमान नै हुन्। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक रहँदा उनले देशलाई अँध्यारोबाट उज्यालोतिर लगेका थिए। दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय काठमाडौँ गैर सरकारी संस्था, सङ्घ, मठ, मन्दिर र ट्रस्टको नाममा रहेको जग्गा बिक्री नगर्न नगराउन अनुरोध गरेको छ। गृह मन्त्रालय पत्र अनुसार नेपालभर रहेका सङ्घ संस्था, मठ, मन्दिर लगायत नाममा रहेको जग्गा तथा अचल सम्पत्ति बिक्री वितरण गर्न नपाइने जिल्ला प्रशासनको सूचनामा उल्लेख गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जेनजी आन्दोलन क्रममा आफ्नो घरमा पैसा भेटेको भिडियोको भन्ने दाबीको खण्डन गरेका छन्। आन्दोलन क्रममा उनको निवासमा धेरै पैसा भेटिएको भन्ने केही भिडियो सामाजिक सञ्जाल आएपछि देउवाले मङ्गलबार यसबारे बोलेका छन्। 34 दिनपछि सार्वजनिक कार्यक्रममा देखिएका देउवाले काङ्ग्रेस मुख्यालयमा केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै देशतिरको भिडियोलाई लिएर विदेशतिरको भिडियोलाई लिएर आफ्नो बदनाम गर्न खोजेको बताएका छन्। बाहिरको भिडियोलाई मेरो घरको भनेर नक्कली भिडियो एआईबाट बनाएर सामाजिक सञ्जालमा हालिएको स्पष्ट छ। देउवाले भने यसबारे छिट्टै छानबिन होस्। आन्दोलनकारीबाट भदौ 24 गते घाइते भएका देउवाले मङ्गलबारबाट पार्टीको कार्यकारी भूमिका त्यागेका छन्। उनले कार्यवाहक सभापति, उपसभापति पूर्णबहादुर खड्कालाई सुम्पिसकेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हमासले फिर्ता गरेको 4 जना बन्धकको शवमध्ये एक नेपाली विद्यार्थी विपिन जोशीको रहेको इजरायली सेनाले पुष्टि गरेको छ। हमासले गैराती इजरायललाई 4 जना शव हस्तान्तरण गरेको थियो। इजरायली सेनाले फोरेन्सिक परीक्षणबाट शवको पहिचान पुष्टि गरेको बताएको हो। इजरायली सञ्चार माध्यम the Jerusalem पोस्टले जनाएको छ। यसैबीच इजरायली सेनाले युद्धको पहिलो महिनामै गाजामा कैद गरिएको अवस्थामा हमासले विपिन जोशीको हत्या गरेको दावी गरेको छ। सन् 2023 को अक्टोबर 7 तारिकमा हमासले इजरायलमा गरेको अप्रत्याशित आक्रमण पछि जोशीसहित 251 जना अपहरण परेका थिए। इजरायलमा भएको आक्रमणमा 10 जना नेपालीसहित 1200 जनाको ज्यान गएको थियो। दर्शकवृन्द, विपिनसहित ज्यान गुमाउने 10 जना सबै नेपाली सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकायमा अध्ययनका क्रममा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका विद्यार्थी हुन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, बझाङमा आज राति भूकम्प धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको अनुसार आज राति 1:08 4.9 म्याग्निच्युडको भूकम्प धक्का महसुस गरिएको थियो। भूकम्प केन्द्रबिन्दु बझाङको दन्तोला रहेको केन्द्रले जनाएको छ। मध्यरात भूकम्प जाँदा स्थानीयवासी त्रास फैलिएको छ। भूकम्प धक्का छिमेकी जिल्लाहरू समेत महसुस गरिएको छ। स्थानीय प्रहरीले भूकम्पका कारण कुनै क्षति भएको विवरण प्राप्त नभएको जनाएको छ।